झापाको निर्वाचन क्षेत्र नम्बर 5 लाई आगामी चुनावमा देशकै सबैभन्दा संवेदनशील क्षेत्रका रूपमा हेरिन थालिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह आम्ने सामने भएपछि झापा 5मा राजनीतिक प्रतिस्पर्धासँगै सुरक्षा चिन्ता बढेको हो। मनोनयन दर्ताका दिन भएको झडप र सामाजिक सञ्जालमा देखिएका धम्कीपूर्ण अभिव्यक्तिले स्थानीयमा त्रास सिर्जना गरेको छ। झापा 5लाई हाई अलर्टमा राख्दै ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले बताए। चुनावलाई शान्तिपूर्ण बनाउन कुनै पनि कसर बाँकी नराखिने उनको भनाइ छ। ओली र बालेनसँगै झापा 5मा विभिन्न दलका एवं स्वतन्त्र गरेर 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कोशी प्रदेश सभाका सांसदले भदौ तेस्रो साताको जेनजी आन्दोलनका क्रममा भएको मानवीय एवं भौतिक क्षतिको जवाफ बालेन शाह र रवि लामिछानेले दिनुपर्ने माग गरेका छन्। मंगलबार एमाले सांसद एवं पूर्व मन्त्री रेवती रमण भण्डारीले आन्दोलनको आडमा युवालाई प्रयोग गरेर अराजकता मचाइएको आरोप लगाए। उनले आन्दोलनपछि 76 देखि 78 जनासम्मको ज्यान गएको दावी गर्दै राजनीतिक र नैतिक जिम्मेवारी बालेन र रविले लिनुपर्ने बताए। छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरेको प्रति पनि पूर्व मन्त्री भण्डारीले सरकारको आलोचना गरेका छन्। मोरङको सुन्दर हरैचाबाट पेस्तोल र भरुवा बन्दुकसहित दुईजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 2 बेलडाँगीका 28 वर्षीय सिलास लिम्बू र सुन्दर हरैचा 3 का 29 वर्षीय प्रेमबहादुर गुरुङ रहेका छन्। इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर राजीव गिरी नेतृत्वको टोलीले सोमबार साँझ विशेष सूचनाका आधारमा लिम्बूको घरमा छापा मारेर हतियार बरामद गरेको हो। लिम्बूको सुत्ने कोठाबाट मेड इन युएस लेखिएको पेस्तोल, एक थान भरुवा बन्दुक र दुईवटा मोबाइल फेला परेको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी हरिनन्दन चौधरीले बताए। सोधपुछका क्रममा हतियार गुरुङबाट लिएको खुलेपछि उनलाई पनि पक्राउ गरिएको हो। दुवैजनामाथि हात हतियार खरखजाना मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।